बाढीको कारणले सुरुङमा फँसेकाहरूको उद्धारको लागि गृहमन्त्रीले खोजे मिनी एक्साभेटर। रसुवा बाढी अहिलेसम्म 398 जनाको शव फेला, सबैभन्दा बढी चितवनमा 137 भेटिए। विपत्तिबाट जोगाउन त्रिदेशीय संयन्त्र बनाउनु पर्ने पूर्व राजा ज्ञानेन्द्रको धारणामा रवि र गगनले पनि जनाए एकमत। फेरि पनि बाढी आउने सूचनापछि नुवाकोटको ढुङ्गेमा बस्ती खाली गराउँदै प्रहरी। मृत्युलाई जितेर रसुवा बाढीबाट फर्किएका भन्सार अधिकृतको कहाली लाग्दो अनुभव। देउवा र खड्काको पूरक निवेदनमा अन्तरिम आदेश गरियो अस्वीकार। बाढी पीडितका लागि कर्मचारीको तलबबाट 36 करोड सहयोग। बिदाको दिन पनि काम गर्नुपर्ने सरकारले लिएर आयो नयाँ नियम। नुवाकोटबाट फर्किए पछाडि मुख्य सचिव र सचिवहरूसँग प्रधानमन्त्री बालेनको आपतकालीन छलफल। जलवायु विपदको जोखिम न्यूनीकरण गर्न नेपाल, भारत र चीनबीच सहकार्य आवश्यकता रहेको रवि लामिछानेको भनाई। गायिका मेलिना राईद्वारा प्रधानमन्त्री कोषमा 1 लाख गरिन् सहयोग। मानसरोवर जाने तीर्थयात्री बोकेका 40 बस सम्पर्कविहीन। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनायो आपत्ति। जलविद्युत उद्यमीले दिए प्रधानमन्त्री राहत कोषमा 1 करोड 7 लाख रुपियाँ सहयोग। मुख्य सचिव सहित सचिवहरूसँग प्रधानमन्त्रीले गरे आपतकालीन छलफल। विपदमा परेका नागरिकको रक्षाको लागि 13,295 जना सुरक्षाकर्मी गरियो परिचालन। बाढी प्रभावितलाई कोशी प्रदेश सरकारले दिने भयो 3 करोड राहत। रसुवा भन्सारका अधिकृत शर्मा बाढी पछाडि भए सम्पर्कविहीन। नुवाकोटमा 7 मेगावाट विद्युत आपूर्ति, अत्यावश्यक सेवा सञ्चालनमा भयो सहज। उद्धार तथा राहत कार्यका लागि साउदी सरकारसँग सरकारले गर्यो सहयोगको अपिल। विपदमा केन्द्रित हुने र महाधिवेशन गर्ने सबै जिम्मेवारी काङ्ग्रेसले दियो विश्वप्रकाश शर्मालाई। बाढी पीडितलाई पूर्व प्रधानमन्त्री कार्कीले 1 महिनाको पेन्सन सहयोग गर्ने गरिन् घोषणा। भारतीय सहायताप्रति आभार व्यक्त गर्दै रविले भने सङ्कटको यो घडीमा एकबद्धता महसुस भएको छ भन्दै दिए प्रतिक्रिया। प्रधानमन्त्रीको निर्देशन घाइतेको उपचार र विस्थापितलाई तत्काल राहत उपलब्ध गराउनुपर्छ भन्दै दिए प्रतिक्रिया। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा एकै दिन 40 करोड भन्दा बढी सहयोग भयो सङ्कलन। राहत तथा पुनर्स्थापनाको लागि रेड बुलद्वारा 2 करोड सरकारलाई गरियो सहयोग। प्रधानमन्त्री कोषमा ग्लोबल क्यापिटलले 10 लाख सहयोग गर्ने गर्यो घोषणा। चेम्बरले नुवाकोट पठायो 50 किलो सामान बोक्ने ड्रोन, दोब्बर क्षमताको पठाउने अझै पनि तयारी। बाढी पीडितको राहत र पुनर्स्थापनाको लागि बीवाईडी र साइमेक्सले 7 करोड सहयोग गर्ने गरे घोषणा। मितेरी पुलदेखि मलेखुसम्म 35 पुल बगायो। रसुवा सडक सम्पर्कबाट अझै पनि विच्छेद। भोटेकोशी बाढी कास्कीबाट 40 जना भए सम्पर्कविहीन। बाढीले बगाएको शवबाट सुनको मुद्रा निकाल्ने पक्राउ। सामाजिक सञ्जालमा भाइरल भिडियोपछि प्रहरीले गर्यो कारबाही। रसुवा बाढीमा सुदूरपश्चिमका 135 नागरिक भए सम्पर्कविहीन। अनरासो बिउद्वारा नुवाकोटका बाढी पीडितलाई 7 लाख बराबरको राहत सामग्री गरियो हस्तान्तरण। प्रधानमन्त्री दैविक प्रकोप राहत उद्धार कोषमा एनआइसी एसिया बैंकले दियो 2 करोड 21 लाख रुपियाँ सहयोग। इच्छाराज तामाङ सहित 17 जना सहकारी ठगीको दोषी भए ठहर। बीमा कसुरमा हिमालयन रिइन्सुरेन्सका सीईओ उपासना पौडेल पनि परिन् पक्राउ। आज राति कस्तो होला त मौसम? कोशी, बागमती, गण्डकी र लुम्बिनीमा भारी वर्षाको दियो चेतावनी। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल भदौ महिनाको 12 गते शुक्रबार, नेपाल सम्बत 1146 सन् 2026 अगस्त महिनाको 28 तारिक, साउन शुक्ल पूर्णिमा तिथि अर्थात् जनै पूर्णिमा। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। चीनको तिब्बत हुँदै रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीमा परी ज्यान गुमाएका 389 जनाको शव फेला परेको छ। प्रहरीका अनुसार अहिलेसम्म सबैभन्दा बढी चितवनमा 137 र सबैभन्दा कम रसुवामा 17 जनाको शव फेला परेको छ। यस्तै धादिङमा 33, गोर्खामा 32, नुवाकोटमा 28 र तनहुँमा 28 जनाको शव फेला परेको छ। नवलपरासीको पूर्वमा 87 जना र नवलपरासीको पश्चिममा 27 जनाको शव फेला परेको छ। बाढी प्रभावितहरूको उद्धारका लागि 4348 प्रहरी परिचालन गरिएको जानकारी प्राप्त भएको छ। बाढीमा परी 28 जना प्रहरीहरू पनि सम्पर्कविहीन भएको बताइएको हो। अहिलेसम्म खास गरी कुन ठाउँमा कति प्रहरीहरू सम्पर्कविहीन भएका छन् त भन्ने विषयमा कुनै पनि तथ्याङ्क आएको छैन। यस्तै नेपाल सरकारले पनि राहत सङ्कलनको विषयमा विभिन्न ठाउँहरूबाट सबैलाई सक्रिय रूपमा खटिन आग्रह गरेको छ। यस्तो अवस्थामा पछिल्लो समय सरकारले उद्धार गरेकाहरूको पनि सूची सार्वजनिक गरिरहेको छ। पछिल्लो समय लगातार सरकारले उद्धारको कार्य भने सुचारू गरिरहेको हो। रसुवामा गएको बाढीका कारणले प्रभावित भएकाहरूको खोजी तथा उद्धार कार्यमा नेपाली सेना निरन्तर खटिएको छ। बिहिबार बिहानदेखि सेनाले हेलिकप्टर र जमिन मार्फत उद्धारका साथै स्वास्थ्य सेवा र राहत वितरण काम गरिरहेको छ। टिमुरे, स्याफ्रुबेसी, धुम्चे र मैलुङ इलाकाबाट 101 जना विदेशी सहित 696 जनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। यस्तै 200 जनाको जमिन मार्फत गरी जम्मा 896 जनाको उद्धार गरिएको सेनाले हामीसँग जानकारी दिएको छ। साथै त्रिशुलीमा स्थापित आपतकालीन उपचार केन्द्रमा 354 र धुन्चेको मेडिकल टिममा गरी 546 जना र जम्मा 900 जनाको स्वास्थ्य सेवा पनि प्रदान गरिएको सेनाले हामीसँग बताएको हो। सेनाले खोजी तथा उद्धारलाई सहज बनाउन ड्रोन र सैनिक कुकुरको प्रयोग गरेको छ। उक्त कार्यका लागि रसुवा र नुवाकोटका 4200 भन्दा बढी, नुवाकोटदेखि चितवनसम्म 1200 भन्दा बढी नेपाली सेनाको फौज परिचालन गरिएको छ। सेनाले पृथ्वी राजमार्गको लेदो सफा गरी सडक सञ्चालन गर्ने र शव उद्धार गर्ने कार्य समेत गरिरहेको छ। भोलिका दिनमा नदी किनारमा शव खोज तलास र आपतकालीन उपचारको निरन्तरता, मैलुङ, टिमुरे, स्याफ्रुबेसीमा सुरुङ टनेलहरूमा सम्पर्कविहीन भएकाहरूको खोजी उद्धार र त्रिपुरे धुन्चे सडक सञ्चालन गर्ने सेनाको योजना रहेको समेत जानकारी प्राप्त भएको छ। पछिल्लो समय नेपालमा आएको यो विपदका विषयमा विश्व समेत आक्रान्त भइरहेको बुझिएको हो। यस्तै रसुवाको बाढीबाट बगाएर ल्याएको शवबाट सुन निकाल्ने दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बुधबारको रसुवा बाढीमा बगेकी एक महिलाको कानमा भएको सुनको मुन्द्रा दुईजना व्यक्तिले लुटेका थिए। बिहिबार दिउँसो चितवन प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। चितवनका प्रहरीका अनुसार कानको मुद्रा तान्ने नवलपरासीको विनय त्रिवेणी नगरपालिका 1 घर भई हाल भरतपुर महानगरपालिका 1 चितवन लीलाचोक मामा घर बस्ने 25 वर्षीय मदन गुरुङ र सुनसरीको इनरुवा नगरपालिका 5 चाँद बेला घर भई भरतपुर 2 पोखरा बस पार्क सुपारी टोल बसोबास गर्ने 38 वर्षीय उमेश चौधरी रहेका छन्। उनीहरू दुवैजनालाई सामाजिक सञ्जालमा आएको भिडियोको आधारमा पहिचान गरी पक्राउ गरिएको हो। पछिल्लो समय खास गरी विभिन्न ठाउँहरूबाट बगाएर लिएर आएका लासहरूमा खानतलासी गर्ने, ग्यासका सिलिन्डरहरू पनि बरामद गर्नेहरूलाई पनि कारवाही गर्ने चेतावनी दिइरहेको छ। पछिल्लो समय लगातार भइरहेको यो विपदको अवस्थामा पनि फाइदा लिन सक्ने कामहरू गर्ने धेरै व्यक्तिहरू अहिले प्रहरीको निशानामा रहेको समेत जानकारी प्राप्त भएको छ। यस्तै रसुवा जिल्ला सडक सम्पर्कबाट विच्छेद भएको छ। यहाँका 13वटा पुलहरू बुधबारको भीषण बाढीले बगाएको बुझिएको छ। बुधबार विकास मन्त्रालयको अनुसार भोटेकोशी बाढीले कुल 41 पुलमा क्षति पुर्याएको छ। रसुवा बेत्रादेवीदेखि मैलुङ हुँदै सेफ्र्याबु रसुवागढी जोड्ने सडक पूर्ण रूपमा क्षतिग्रस्त रहेको बुझिएको हो। रसुवाबाट मात्रै 40 किलोमिटर सडक पूर्ण रूपमा क्षतिग्रस्त बन्दा पुरै जिल्लामा सडक सम्पर्क पनि विच्छेद भएको बुझिएको छ। मन्त्रालयले अबको प्राथमिकता पृथ्वी राजमार्ग सञ्चालनमा ल्याउने र रसुवामा सडक सञ्जालमा काम पनि जोड्ने रहेको बताएको छ। पृथ्वी राजमार्गमा 13 किलोमिटर बराबरको लेदोले पुरिएको बाटोलाई पनि पुनः सञ्चालनमा लिएर आउन खोजेको बुझिएको छ। मन्त्रालयका अनुसार रसुवामा सडक सञ्जालमा जोड्ने बेली ब्रिज राख्ने तयारी भइरहेको छ। बेत्रावतीसम्मको सडक सञ्जालमा नआएसम्म धुन्चे हुँदै स्याफ्रुबेसी पुग्न सक्ने अवस्था नरहेको मन्त्रालयले जानकारी दिएको छ। बाढी प्रभावित क्षतिग्रस्त पुल रसुवा, नुवाकोट, धादिङ र चितवनमा रहेको बुझिएको हो। पछिल्लो समय यस्ता अधिकांश पुलहरूलाई सरकारले पुनः निर्माणको लागि प्रक्रिया छिटै नै थाल्ने बताएको हो। सडक विभागको तथ्याङ्क अनुसार नेपाल चीन सीमा नाका स्थित मितेरी पुलदेखि मुगलिनको पुरानो रस्पेन्स पुलसम्म प्रभावित बनेका छन्। मितेरी पुल पूर्ण रूपमा बगेको छ भने मुगलिनको पुल पनि जोगिएको छ। रसुवामा टिमुरे स्थित 2 बेली ब्रिज बगाएको छ। रसुवाको भोटेकोशी पक्की पुल पनि बगेको छ। रसुवामै चिलिमे पक्की पुल समेत बाढीले शिकार भएको हो। रसुवाकै स्याफ्रुबेको हाइड्रोमा रहेको बेली ब्रिज पनि बगेको छ। सोही स्थानको पक्की पुल समेत बाढीका कारणले बगेको सडक विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। रसुवाकै हाकु प्रथम र हाकु द्वितीय बेली ब्रिज बगेका छन्। माथिल्लो त्रिशुली हाइड्रोमा बनेको बेली ब्रिज र मैलुङ बेली ब्रिज समेत पूर्ण रूपमा बगेको छ। रसुवा मैलुङमा त्रिशुली 3 र ए ड्याम नजिक पक्की पुल समेत बगेका छन्। त्रिशुलीमा 3, ए ड्याम 2 नजिकको पक्की पुल समेत बगेको हो। खाल्टो स्थित रसुवा नुवाकोट सीमाको भोटेकोशी नदी पुल समेत पूर्ण रूपमा बगेको छ। साथै बित्रावतीको पुरानो र नयाँ पक्की पुल दुवै बाढीले बगाएको छ। नुवाकोटको त्रिशुली तुम्चे स्थित पक्की पुल पूर्ण रूपमा बगेका छन्। त्रिशुली बजारको पुरानो र नयाँ पुल दुवै बाढीले बगाएको समेत बताइएको छ। सिमचौर स्थित त्रिशुली नदीको पक्की पुल समेत पूर्ण रूपमा बगेको छ। देवघाट स्थित झोलुङ्गे पुल बगेको छ। देवघाट स्थित त्रिशुली नदीको पक्की पुल समेत बगेको छ। यस्तै बुधबार बिहान करिब 8:45 बजेको समयमा मौसम सफा थियो। आकाश खुलेको थियो। चौतर्फी चीनतर्फबाट पनि मौसम सामान्य रहेको खबर प्राप्त भएको थियो। रसुवा भन्सार कार्यालयका सूचना अधिकारी तथा भन्सार अधिकृत कबिर गैरी आफ्नो टेबलमा बसेर नियमित काम गरिरहेका थिए। केही बेर अघिसम्म सबै कुरा सामान्य थियो। कम्प्युटर अगाडि थियो। टेबलमा अघिल्लो दिन बाँकी रहेको गर्नुपर्ने काम थियो। अचानक टेबल र कम्प्युटर हल्लिए। गैरीलाई भूकम्प आएको जस्तो लागेको थियो। उनी कुर्सीबाट उठे। बाहिर निस्कँदा उनको आँखा झ्यालतिर पुग्यो। त्यही एक झलकले उनको ज्यान जोगाएको बताइएको छ। चीनतर्फबाट आउने खोलामा ठुलो धुलो धुवाको ठुलो मुस्लो उडिरहेको थियो। आवाजसँगै केही अस्वाभाविक दृश्य देखियो। त्यस पछाडि उनले कार्यालयभित्र रहेका साथीहरूलाई चिच्याउँदै भने, बाढी आयो, भागौ भागौ। त्यो चेतावनी पछाडि उनी दौडे। करिब 10 सेकेन्डमै बाढी कार्यालयको परिसरमै पुगेको थियो। त्यो 10 सेकेन्डमै कबिरले जीवन र मृत्यु बीचको दूरी तय गरेको बताएका छन्। गैरीका लागि बुधबारको सबैभन्दा पीडादायी सम्झना भनेको आफ्नै सहकर्मी दिनेश घिमिरेको हो। दिनेश भन्सार कार्यालयका नायक सुब्बा थिए। उनी घटना हुनुभन्दा 1 मिनेट अगाडि मात्रै गैरीको टेबलमा आएका थिए। सर, यो के के गर्ने भन्दै उनले कामबारे सोधिरहेका थिए। गैरीले काम सम्झाइदिए। दिनेश आफ्नो बाटो लागे। उत्तरी भूभाग तिब्बततिरबाट टिमुरेतर्फ बाढी उर्लेर आइरहेको रहेछ। तर त्यस पछाडि दिनेशले भूकम्प आएको ठाने घरबाट बाहिर निस्किने खुल्ला ठाउँ खोजेका उनी नदी बग्ने दिशातिर दौडिए। कबिरले भने बाढीको दृश्य देखिसकेका थिए। उनी पहाडतिर लागे। त्यस पछाडि दिनेश देखिएका छैनन्। 1 मिनेट अगाडि मात्रै उनी मसँग आएर सर यो के गर्ने भनेर सोध्नु भएको थियो। मैले यो गराउनु भनेर दिएको थिएँ। 1 मिनेट पनि तलको मान्छे भागेर पहाडतिर गयो, बाँच्यो। कबिरले भनेका छन्, सुब्बा साहब भूकम्प त होला भनेर घर बाहिर निस्केर जताततै बक्स त्यतातिर दौडिनु भयो। 1 मिनेटमै मान्छे गायब भएको उनले बताएका छन्। अर्को घटनाले पनि उनलाई झस्काउँछ। सहकर्मी विष्णु भूषाल नासु सुरक्षित ठाउँमा थिए, तर अनिता पुरी नासुलाई लिन जाँदा उनी पनि बाढीमा परेको भन्ने सहकर्मीबाट सुनेको कबिरले बताउँछन्। बाँच्ने र बग्ने बीच त्यही 1 सेकेन्डको मात्रै फरक रहेको छ। जो पहाडतिर भागे उनीहरू बाँचे, कबिरले भनेका छन्। जो खुल्ला आकाश खोज्दै किनारतिर गए उनीहरू हराएका छन्। बाढी आएको केही बेर पछाडि नै कबिरसहित केही कर्मचारीहरू पहाडतिर उक्लिएका थिए। कबिर 1 किलोमिटर माथि पुगेपछि उनी रोकिएन, अझ सुरक्षित हुने भन्दै खैरी गाउँतिर गएको बताउँछन्। त्यो ठाउँ भन्सार कार्यालयबाट करिब 4 किलोमिटर माथिको दूरीमा पर्ने गर्दछ। पछि कार्यालय प्रमुखको निर्देशनमा उनीहरू उद्धारका लागि तल फर्किएका छन्। हामी माथि खैरी गाउँ भन्ने गएका थियौँ। त्यो भन्सार कार्यालयबाट झन्डै 4 किलोमिटर टाढामा पर्ने गर्छ। रेस्क्यु उद्धार टोलीलाई माथि सजिलो हुन्छ भन्ने भएर हामी माथि गयौँ, उनले भने। त्यहाँ माथि गइसकेपछि फेरि हामीले हाम्रो कार्यालय प्रमुख कुरा सुन्न त पर्यो नि। उहाँले नै नजानुस्, तल आउनुहोस्, त्यहीँबाट रेस्क्यु हुन्छ होला भन्ने कुरा गर्नुभयो र हामी तल झरेका थियौँ। करिब 10:45 बजे र 11 बजेको बिचमा उनीहरू उद्धारको पर्खाइमा रहेको अन्य मानिसहरू भएको स्थानमा पुगिरहेका थिए। लगभग बिहान 8:45 बजे घटना भयो। हामी निस्केर माथि गयौँ, कबिरले भनेका छन्। तल आइपुग्दा लगभग 10:45 बजेर 11 बजेको बिचमा हामीले तल रेस्क्यु गर्ने ठाउँमा आएका रहेछौँ। कबिर रमेश कुमार भन्सार अधिकृत चण्डीराज खत्री कम्प्युटर त्यहाँ पुगेपछि देखिएको दृश्य अर्को त्रासदी थियो। केही घाइते थिए, कसैको खुट्टा भाँचिएको थियो, कसैलाई चोट लागेको थियो। रेस्क्यु गर्ने ठाउँमा आउँदा कतिपय साथीहरू घाइते हुनुहुन्थ्यो, कसैको खुट्टा भाँचिएको थियो, कोही घाइते थिए। करवीरले भने त्यस्तो पनि देखियो, त्यो बाढीको कारणले होइन, भाग्दा ढुङ्गा सुङ्गाले लागेर भाँचिएको रहेछ। करवीरले देखेको टिमुरे बजार अब उनको सम्झनामा मात्रै छ। नदीको बेनिस भन्दा करिब 100देखि 150 मिटर माथिसम्म बगेको उनको भनाइरहेको छ। झन्डै 200 घरधुरी रहेको टिमुरे बजारको ठुलो हिस्सा बाढी र लेदोले बगाएको उनीहरू बताउँदै आइरहेका छन्। त्यो बस्ती नदीको बेसिनबाट 100 मिटरभन्दा माथि रहेको छ। त्यो सबै बगायो। त्यहाँका सबै वडा अध्यक्ष बस्तीमा 200 घरधुरी छ भन्ने गर्दथे। कबीरले भने 40देखि 50वटा पक्की घर अनि लगभग अरू बाँकी कच्ची घर जस्तो कि टिनका घरहरू पनि रहेको बताउँदै आइरहेका छन्। बुधबारको बाढीपछि ती घरहरू देखिँदैनन्। अहिले त 100 मिटर माथिको टिमुरे बजार नै केही पनि छैन। एउटा दुईवटा घर अलिकति ठाडो देखिन्छन्। यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले रसुवाको भोटेकोशीमा आएको भीषण बाढीले सिर्जित राष्ट्रिय सङ्कट राहत तथा उद्धारका विषयमा नेपाल सरकारका मुख्य सचिव सहित विषयगत मन्त्रालयका सचिवहरूसँग आपतकालीन छलफल गरेका छन्। बाढीबाट प्रभावित नुवाकोटको विदूर क्षेत्रको स्थलगत निरीक्षण गरी फर्किए लगत्तै प्रधानमन्त्री शाहले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उच्च स्तरीय बैठक बोलाएका थिए। बैठकको विषयमा विपद व्यवस्थापन, राहत र उद्धारसँग प्रत्यक्ष जोडिएका रक्षा, गृह, अर्थ, परराष्ट्र, ऊर्जा, स्वास्थ्य र नागरिक उड्डयन मन्त्रालयका सचिवहरूको सहभागिता रहेको बताइएको छ। प्रधानमन्त्री शाहले बाढी प्रभावित क्षेत्रमा उद्धार कार्यलाई द्रुत बनाउन, घाइतेहरूको निःशुल्क एवं प्रभावकारी उपचारको व्यवस्था मिलाउन र विस्थापित परिवारलाई तत्काल राहत सामग्री पुर्याउन कडा निर्देशन दिएका छन्। विशेष गरी विस्थापितहरूका लागि निर्माण गरिएका राहत क्याम्पहरू पूर्ण रूपमा व्यवस्थित सफा हुनुपर्नेमा प्रधानमन्त्रीको जोड रहेको छ। उनले क्याम्पहरूमा व्यक्तिगत गोपनीयता, प्राइभेसीको पालना सुनिश्चित गर्नु र महिला, बालबालिका र वृद्ध वृद्धाहरूलाई उचित मापन, सुरक्षा र सम्मान विशेष प्राथमिकतामा राख्न समेत स्पष्ट निर्देशन दिएका छन्। बाढीका कारणले क्षतिग्रस्त बनेका सडक, विद्युत र सञ्चार संरचनाहरू यथाशीघ्र सुचारू गर्न सम्बन्धित मन्त्रालयहरूलाई एकीकृत कार्य योजनासहित लाग्न प्रधानमन्त्री शाहले निर्देशन दिएको बुझिएको हो। यस्तै रसुवा त्रिशुली करिडोरमा आएको बाढीले सार्वजनिक यातायातको क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। यात्रुवाहक तथा मालवाहक सवारी साधनमा व्यापक क्षति हुनुका साथै चालक, सहचालक र सवारी मजदुर समेत सम्पर्कविहीन अवस्थामा रहेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले जानकारी दिएको छ। महासङ्घका अध्यक्ष पुण्यप्रसाद सिटौलाले बाढीबाट सार्वजनिक सवारीमा पुगेको क्षतिको यकिन विवरण प्राप्त भइ नसकेको बताइएको छ। उनका अनुसार महासङ्घको आपतकालीन कार्य समिति बैठकले बाढीबाट क्षति पुगेका सवारी साधनको विवरण सङ्कलन गर्ने केन्द्रीय कोषाध्यक्ष राजेन्द्र आचार्यको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको छ। सिटौलाका अनुसार नेपाल अरण्यको यातायात सेवा प्रणालीका मानसरोवर यात्रामा गएका तीर्थयात्री बोकेका 25वटा बसको अवस्था अहिलेसम्म अज्ञात रहेको छ। बससहित तीर्थयात्री र 50 जना कर्मचारी समेत सम्पर्कविहीन रहेका छन्। त्यस्तै नमस्ते पासाङ लामु यातायात कम्पनी प्रणालीले पनि 15वटा सवारी साधन र तिनका सवार यात्रीको अवस्थाबारे कुनै पनि जानकारी प्राप्त हुन नसकेको बताएका छन्। अहिलेसम्मको जानकारी अनुसार मानसरोवर जाने तीर्थयात्री बोकेका कुल 40 गाडी सम्पर्कविहीन भएको महासङ्घले जानकारी दिएको बुझिएको छ।